टीका लाउने तयारीमा छौँ। सबिना आऊ है।
काली कपालिनी दुर्गा क्षमा क्षमा दात्री स्वाहा सुदे नमस्तुते। भवती प्रसादले निरोगी हुनु, दिएर खान पुगोस्, कसैसँग हात थाप्नु नपरोस्। भद्रकाली कपालिनी दुर्गा क्षमा क्षमा दात्री स्वाहा सुदे नमस्तुते। होस्, निरोगी हुनु,
जाऊ बाबासँग जाऊ।
निरोगी हुनु, सधैँ स्वस्थ रहनु, सुखी हुनु।
सुख शान्ति।
अलि झ्याप्प लगाइदिनु न हौ। एक दुई यस्तो लाउने।
शान्ति होस्, निरोगी हुनु, सुख शान्ति होस्। विजय दशमीको प्रसादले नारायणी जयन्ती मङ्गलकाली सबै
सँगै डिग्री गर्छु भन्नुभएको छ नि फेरि ब्याचलर न्यायाधीश हुनु।
काली भद्रकाली कपालिनी दशते
बाबासँग नलाउने।
50 वर्ष लम्बियोस्।
दुर्योधन नलागोस् गरून् निवास।
धेरै।
मेरो फोटो विज्ञानी
आफूभन्दा ठुलो हो।
उसले त एक मुठी के गर्नु, त्यस्तै हो। भगवतीको प्रसाद सबैभन्दा फर्स्ट।
बुवा पढ्नु त
जयन्ती मङ्गलका
मङ्गल मङ्गले शिवे सर्वसदाति।
अहिले आनन्दले लाउनु ल। एउटा खुट्टा यता उसले माथि खै है।
यहाँ एउटा खुट्टा यहाँ।
मामु फेरि, मामु मामु फेरि मामु।
आशीर्वाद।
बुवाको पनि
ओइ, लाग्दैन छोरालाई चाहिँ।
बसेर खिच्न।
न्यायाधीश,
डाक्टर, डक्टर।
राजनीतिक।
यहाँ भाइ हाँसे जसरी हाँस्ने त्यहाँ।
कहाँ हाँस्दैछ ओइ?
यो पनि हाँसेकै छैन।
फोटो हालिदिन्छ,
टिका लाग्छ।
औषधि हुन्छ केही हुँदैन।
बन्नु राजनीतिक प्रधानमन्त्री।
यता निधार थाप झनक्क नझन्किनु भनेको टेर्नु, सुई सुई अल्छी लाग्यो हुनु।
नानी काली भद्रकाली कपाली।
हाँसी खुसी गर्न हाँस्न। हाँस
भनेको मान्ने गुन्ने हुनु।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा नमस्तुते। सर्वैमके गौरी नारायणी नमस्तुते। विष्णु करोति सम्पदा
सुस्वास्थ्य हुनु, कुनै पनि रोग
नलागोस्, मुख्य कुरा त्यही हो।
सबैले मान्ने
अहिलेसम्म हाम्रो सबै
जन्मभूमिमा चाहिँ कर्म गर्न पाइयोस्।
हात चोलो लाउँछु, बला चाहिँ यस्तो त लाउँदिनँ।
पहिला ज्ञान अनि त्यसपछि आएर
साडी पनि
धेरै पर्दैन, 50 रुपियाँ।
अलिकति यसो निधार लाग्ने गरेको।
हाँस्दा।
कपाल बाँधेर काकीको त बरु छोटै छ।
यहाँ बच्चा।
तपाईँको त खुट्टा निहुरा।
जयन्ती मङ्गला काली भद्रकाली गौरी नारायणी नमस्तुते। भगवान
लाउनु चाहिँ कि
यहाँ कानमा लाग्यो।
हुने।
सुख शान्ति पालिनी दुर्गा।
लिदार भन्नु न माथि हेर्छ।
दाजुलाई पैसा दिन्छु भन्छ, दिँदैन आउँछ अनि अरू त्यता आएर बस्छ।
गोला हौ।
एकदम ठुलो मान्छे हुनु, पढ्नु लेख्नु, निरोगी हुनु।
खै त कान्छा काका कहाँ गयो त? लच्छु।
यसको राज्य सबैको उन्मूलन भयो यसको।
निकाल्देऊ भनेको थिएँ मैले।